हेलो अनि नमस्ते, फेरि पनि अर्को एउटा नयाँ भ्लगमा फेरि पनि स्वागत गर्दछु हैन। धेरै भएको थियो यसरी कुनै पनि राइडमा ननिक्लेर वा भनौँ यसरी कुनै एउटा डेस्टिनेसनमा ट्राभल नगरिकन चाहिँ भिडियो बनाएको। अहिले चाहिँ अब म यो झन्डै झन्डै यो ठाउँलाई कागेश्वरी भन्छ रहेछ हैन। यहाँबाट साँखु धेरै बेर लाग्दैन अब साँखु हुँदै अनि हामी चाहिँ जान्छौँ आज वज्रयोगिनी टेम्पल। यो यतातिरको बाटो त धेरै नै राम्रो छ हैन। अहिलेसम्म नगएको भएर ल जाउँ भन्ने हिसाबले हो। अब अफ रोड छ कि कस्तो छ हैन, जाँदै गरौँ। मनोमता पुल रे है, अब त्यही हो, जाउँ हैन। अनि त्यसपछि कस्तो छ, त्यहाँबाट के के देखिन्छ, के के हेर्न पाइन्छ भन्ने कुराहरू चाहिँ हेरौँ न त है त। आज इन्भाइरोमेन्ट पनि एकदम कुल कुल छ, जाडो जाडो छ, किनभने 2-4 दिन पानी पर्ने भनेर देखाइरहेछ। अघि एक झर्को पानी त झरिसक्यो होइन आउँदै गर्दाखेरि बाटोमा। लगभग हामी अब यो नेक्स्ट टर्न पछाडि त साँखु स्टार्ट हुन्छ होइन, मलाई त्यस्तै लाग्छ। यो यहाँबाट चाहिँ अब साँखु भन्न सुरु गरे हुन्छ जस्तो लाग्छ मलाई। अनि यहाँबाट अलिकति अगाडि गइसकेपछि एउटा साँखुको एउटा ट्रेडिसनल गेट छ होइन। अनि त्यो ट्रेडिसनल एउटा गेटबाट चाहिँ हामी लेफ्ट लागेर माथि उकालो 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 जानुपर्ने हुन्छ होइन। यो बाटोमा आउँदाखेरि हामीले अरू कुरा देख्ने भनेको चाहिँ यो साँखुको जुन पहिलादेखिको मौलिक घरहरू छ नि, त्यो कुराहरू चाहिँ हामीले देख्न पनि सक्छौँ होइन। यहाँ पनि पुरै ध्वस्त बनाइदिएको रहेछ। ओके, यहाँबाट लेफ्ट लागौँ। यहाँको सबभन्दा आइडेन्टिकल गेट भनेको चाहिँ यो हो। यो चाहिँ अब हामी साँखुको पुरानो बस्तीमा प्रवेश गऱ्यौँ होइन। अझै पनि इँटाले छापेको बाटो छ यो। यो चाहिँ अलिकति पुरानो संरचनाहरू भएको र नयाँ संरचना पनि पुरानो हिसाबले नै बनाएको खालको घरहरू चाहिँ हामीले देख्न सक्छौँ होइन। जस्तो कि यो घर भयो होइन, यतातिर घरहरू चाहिँ प्रायः सबै त्यस्तै नै छ। यहाँनिर मन्दिर होइन, जस एउटा नेवारी बस्तीमा जस्तो देखिनुपर्ने हो त्यस्तै खालको उहरू चाहिँ छ है यता। ट्याक्क त्यो टिपिकलनेस, यहाँनिर पोखरी होइन। अब यहाँबाट लेफ्ट होइन, बालहरू त्यो चोकहरू होइन, त्यो ठ्याक्कै छ क्या। अझै पनि नयाँ नयाँ बनेको घरहरू पनि त्यो पुरानै स्टाइलमा बनाएको छ नि त, हेर न होइन। भूकम्पमा त एकदमै ऊ भएको ठाउँ हो नि त यो, क्षति भएको ठाउँ हो नि खास। अब यहाँबाट चाहिँ पक्की बाटो भेटियो होइन। यहाँको हेर न कस्तो मजाको डिफ्रेन्ट छ है। जाउँ अब अगाडि, उकालो लाग्नु छ। ऊ त्यो जुन पिस फ्ल्यागहरू देखिरहेको छ नि माथि, ऊ हो त्यो ठाउँ पुग्नुपर्छ हामी।
यही बाटो हो त बाबा, अब हामी जाने यो
जरसिङ पौवा, जरसिङ पौवा जाने चाहिँ तलबाट, अलिकति तलबाट छ बाटो। मेन कुरा माथि पुगुन्जेलसम्म पानी नपरे हुन्थ्यो भन्ने कुरा हो। तर बाटोहरू जताततै अहिले चाहिँ अलिकति पिच भइसकेर लेन मार्किङहरू गरे भएर चाहिँ जताततै एकदम राम्रो चाहिँ राम्रो देखिन थालेको छ है। ऊ माथि पुग्नुपर्छ। अब उकालो लाग्ने बित्तिकै त फेरि बेथा लाग्न सुरु हुन्छ एथरलाई।
अब उकालै उकालो छ, उकालै उकालो। अब कतिसम्म यसले मलाई नरोकिकन तान्छ भन्ने पनि छ क्या। तर बाटो राम्रो रहेछ अहिलेसम्मलाई। तर एकजना साथीले भने हिसाबले अहिले चाहिँ बाटो धेरै नै राम्रो भएको छ दाइ भन्थ्यो के अरे मलाई होइन। तर पहिला पहिला चाहिँ अलिअलि अफ रोड थियो, त्यस्तो स्टिप क्लाइम्ब चाहिँ छैन। र पनि कस्तो स्याल जस्तो कुकुर यार यो त।
खा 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 गर्दै हाँस्छ क्या।
स्टिप क्लाइम्ब छैन भनेको त भन्न पाएको छैन यहाँनिर, ठाडै जस्तो उकालो निक्लियो। अनि त्यसपछि यहाँनिर पनि कस्तो राम्रो घर रहेछ मुनि, त्यो चाहिँ हिँड्दै आउने बाटो होला। अड्किनेवाला भइसक्यो यहाँनिर। त्यो जुन अटो होल्ड छ नि, अटो होल्ड बन्द भइसक्यो।
रहेछ र उकालो
तर आज अब मौसम अलिक चिसो चिसो भएको भएर चाहिँ
बिना
ओ my God यस्तै छ उकालो। हर्न बजाउन निषेधित रहेछ यहाँनिर, गुम्बाहरू भएको भएर पनि होला सायद। आहा कस्तो राम्रो बिल्डिङ रहेछ यार यहाँ त। आज चाहिँ म राइड मोडमा जान्न, मेडिटेसन भिलेज।
कस्तो ठाउँमा आएको हौ।
ल अब एकैछिन, पर्दैन पर्दैन, त्यस्तो धेरै ऊ पनि छैन।
यो नि ऊ नै रहेछ क्या फेरि। बेठा त यसलाई राम्रै लाग्छ।
उकालोमा आएपछि त व्यथा त हाम्रो यतालाई नलाग्ने त कुरै भएन होइन। कस्तो मजाको हाइट छ है, टक्क यहाँबाट
यहाँ त धुलो पनि धेरै उठ्दैन होला है।
हुनसक्छ। यो त एकदमै सार्प टर्न प्लस उकालो राम्रै छ जस्तो छ यहाँनिर चाहिँ। यो यहाँनिर मैले जाउँ बिस्तारै, आज चिसो चिसै छ।
त्यो पनि त्यो गुम्बा छ नि बाबा, त्यही टर्न
हाम्रो नेपालको बाटोको लागि चाहिँ यो इलेक्ट्रिक स्कुटर्सहरू चाहिँ अलिकति
काम गर्छ। यता तराईतिरहरूको त्यतिको छ, तर घाटीभित्र छ नि, तिनीहरूको लागि चाहिँ अहिले काम
काठमाडौँतिरको लागि चाहिँ अलिकति उकालो ओह्रालो कुनै एउटा डेस्टिनेसन जानु पऱ्यो कि त यस्तो अवस्थामा पुग्छ, नाजुक अवस्थामा।
झर्ना रहेछ क्या।
कहाँ
ठुलै झर्ना।
ल अहिलेसम्म हामी कतिचोटि रोक्यौँ? तिनचोटि रोक्यौँ। अब त यहीँ नजिकै छ जस्तो छ त्यहाँ हो टेम्पल। लास्ट उकालो हो जस्तो लाग्छ मलाई, होइन त? इलेक्ट्रिकल पार्ट्सको स्मेल आएको सुँघ्यो नि होइन। ल फाइनली हामी वज्रयोगिनी टेम्पल आइपुग्यौँ होइन। दसैँको बेला छ, दसैँको बेला भएको भएर चाहिँ मान्छेहरू पनि सायदै धेरै मात्रामा चाहिँ नहुनु होला जस्तो लाग्छ मलाई। पार्किङको पनि व्यवस्था छ जस्तो छ यता।
अनि यो जुन पिस फ्ल्यागहरू जुन लगाएको छ त्यसले गर्दाखेरि राम्रो पनि देखिएको छ। जाउँ अगाडि। त्यो उकालोमा 3-4 चोटि एथर रोकिसके पछाडि चाहिँ अब हामी आइपुगेका छौँ कहाँनिर त भन्दाखेरि वज्रयोगिनी टेम्पल आइपुग्यौँ होइन। आज सुनसान छ, अलिकति मान्छेको फ्लो कम छ। ठ्याक्क पानी छिट्टा आउँदैछ। मेन एन्ट्रान्स यहीँबाट त होला पक्कै पनि होइन। यस्तो छ है यहाँनिर यो पुरानो खालको पुरानो संरचनालाई अहिले अब नयाँ बनाएर राखेको हुनुपर्छ पक्कै पनि यो। अनि यसरी चट्ट भर्याङ बनाइदिएको रहेछ। पक्कै पनि मेन एन्ट्रान्स यतैबाट नै होला। ल सानो एउटा कोर्टयार्ड जस्तो रहेछ यहाँनिर टक्कसँगले। बाँदर चाहिँ मजाले रहेछ है यहाँनिर। यो कोर्टयार्ड छ। अनि त्यसपछि यहाँ ढुङ्गेधारा रहेछ एउटा पुरानो खालको ढुङ्गेधारा। अब यो त अहिले एकदमै यसरी पानी आइराख्ने, सधैँ पानी आइराख्ने त एकदमै रेयर मात्र हुन्छ। यस्तो छ ढुङ्गेधारा।
मेन टेम्पल चाहिँ तल रहेछ।
अनि मेन वज्रयोगिनी टेम्पल चाहिँ यहाँनिर तल। आज अब मान्छेभन्दा बढी बाँदरहरू रहेछ यहाँ चाहिँ। कस्तो मजाको स्टेयर केस होइन, टक्कसँगले पानीले चाहिँ हामीलाई धोका देला जस्तो होइन त।
यहीँ बस्नु पर्ला जस्तो अहिले पानी नरोकिन्छ।
यहाँनिर पनि अर्को ढुङ्गेधारा रहेछ है। यहाँ चाहिँ अब मुहान अलिअलि सुक्दै गयो होला, त्यसले गर्दाखेरि पानी चाहिँ कम आउनु थालेको छ। अनि प्लस पाइप नै लगाएर राख्नु भएको रहेछ। तर साह्रै राम्रो ठाउँमा रहेछ यार, मलाई त साह्रै मन पऱ्यो यो ठाउँ। बाँदर हेर्न मन लाग्ने मान्छेहरूलाई चाहिँ जस रमाइलो छ यो ठाउँ, मजाले बस्दो रहेछ बाँदरहरू। मेन मन्दिर चाहिँ यो भयो। यतापट्टिबाट चाहिँ पक्कै पनि हिँड्दै आउने बाटो हुनुपर्छ यो। हिँड्दै आउने हो भने पनि यो जुन तल देखिरहेको स्टेप्स छ नि, स्टेयर्स, यो स्टेयर्सबाट सरेर आउँदाखेरि राम्रै हाइकिङको ऊ पनि छ होइन, बाटो एकदम मजाले आउन सकिन्छ है। तर बाटो चाहिँ एकदम रमाइलो होला जस्तो छ जस हाइकिङ गर्नको लागि, प्लस एकछिन आएर टक्क इन्भाइरोमेन्टको मजा लिनको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ।
टिका लगाऊ। अब ठाडो भर्याङ उक्लिने कि सजिलो भर्याङ उक्लिने? यताबाट चाहिँ यो एकदमै ठाडो छ जस्तो लागिरहेछ मलाई। ट्राई गरौँ न ठाडै होइन। अनि यहाँनिर चाहिँ यो एउटा के गुफा जस्तो सानो ओडार जस्तो केही रहेछ। अब त्यहाँभित्रसम्म त के जान सकिएला र होइन। अब जाउँ हामी माथि उक्ल्यौँ। यहाँ पनि अर्को गुफा जस्तो ओडार जस्तो रहेछ है। अब के को ओडार हो के हो होइन थाहा त छैन। ठिकै छ, पहिला पहिलाको मान्छेहरू बस्ने ठाउँ नै त होला। यहाँ कोही साधना गर्ने वा ध्यान गर्नलाई बस्ने ठाउँ होला पक्कै पनि यो। जाउँ उतापट्टि ऊ त्यो डाँडामा देखेको चाहिँ चाङ्गुनारायण हो। प्रायः टेम्पलहरूमा चाहिँ बुद्धिस्ट धर्मावलम्बीको लागि अनि त्यसपछि आएर तिम्रो हिन्दू धर्मावलम्बीको लागि नै हुने खालको टेम्पल्सहरू चाहिँ धेरै नै पाउँछ कि। जहाँनिर टेम्पल हुन्छ त्यो ठाउँमा चाहिँ बुद्ध भगवान्को प्रतिमा पनि त्यहीँ नै हुन्छ। अनि त्यसपछि कुनै मन्दिरमा चाहिँ त्यो मानेहरू पनि राखेको हुन्छ होइन। अनि बत्ती बाल्ने तरिकाहरू यताउति जस के भन्छ अब त्यसलाई, धार्मिक सहिष्णुता भन्छ नि, त्यो चाहिँ हाम्रो कल्चरमा चाहिँ छ क्या। कुनै पनि धर्मलाई चाहिँ टाढा सोच्दैन, यो चाहिँ हाम्रो राम्रो छ क्या होइन। मजाले स्टेप्स स्टेप्स छुट्याइदिएको होइन, कस्तो रमाइलो कि। उतापट्टिको
यो त सबै मान्छे बस्नलाई बनाएको होला क्या, यहाँ जात्रा सात्रा अथवा केही कुराहरू हुन्छ होला होइन।
यहाँ जात्रा हुन्छ होला,
अनि त्यो भएर नि यहाँ चाहिँ अब टक्क मान्छे बसेर हेर्नलाई होइन।
त्यो पनि भयो। प्लस यसरी स्टेप्सहरू बनाइदिएपछि के हुन्छ भन्दाखेरि त्यो जुन माटोहरू बगेर जाने कम हुन्छ क्या, त्यसको लागि पनि हुनुपर्छ यहाँ।
हो,
आमाको माया भने जे कुराको पनि त्यस्तै हुने कि। हेर नि त्यहाँ बच्चा लुटपुट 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 गर्दै बसेको,
च्यापिराख्ने हो। ए ल हेर्नु न, प्रोटेक्ट गरेको आफ्नो बच्चालाई।
कुकुरले उ गर्छ कि भनेर।
त्यही त हो।
यहाँनिर कुकुर आइरहेछ नि त, अनि त्यो कुकुरले झम्टिन्छ कि भनेर। ल अब भन त मलाई एउटा प्रश्न सोध्छु म, यो जुन छ नि यो यसलाई के के भन्छ?
के आँखी झ्याल
ए थाहा रहेछ।
किन थाहा नभए थाहा भइहाल्छ जे पायो त्यही।
अब यो चाहिँ हामी अहिले ठ्याक्क मणिचुड गोन्पा, मणिचुड गुम्बा जाने बाटो होला पक्कै पनि। गोन्पा र गुम्बा उस्तै हो कि होइन त्यो चाहिँ थाहा भएन होइन। यहाँबाट चाहिँ मणिचुड मन्दिर जाने भन्ने रहेछ होइन। अब आजलाई चाहिँ अलिकति माथि पुगेर आउने हो त। ल अब आजलाई चाहिँ हामी त्यहाँ माथिसम्म नजाने प्लान गऱ्यौँ, किनभने रेन्ज अब जम्मा 46 किलोमिटर्सको रेन्ज बाँकी देखाइरहेको छ होइन। अब यहाँबाट तलै जाउँ, हामी चाहिँ खास वज्रयोगिनीबाट माथि अलिकति माथिसम्म आएर के कस्तो छ यहाँको भ्यू भन्ने कुरा हेर्नलाई मात्र आएको। अब यहाँबाट हामी फेरि तलै झर्छौँ है। अघि आउने बेलामा चाहिँ हामीले भिडियो नबनाइकन आएको, बाटो राम्रै रहेछ। अब अहिले जाँदाखेरि चाहिँ भिडियो बनाउँदै जाउँ। त्यहाँनिर अलिकति थोरै बाटो मात्र यो चाहिँ अफ रोड जस्तो छ। सबै पिङ खेल्ने हो। ल जाऊ।
खाली रहेछ नि त होइन, अलि घर चाहिँ भित्र होला,
ओहो हिलो रहेछ नि त फेरि।
तर अलिअलि खेल्दा चाहिँ भित्र
ल खेल नि त। ल अब क्यामेरा चाहिँ यतै छोड्नु पऱ्यो होइन। अब त्यो त उभिएपछि त अनि मैले ढकाल्नै आउँदैन, त्यो त चिसो छ, कसरी ढकाल्नु अब, लड लाउने फेरि। ल
अस्ति मैले यस्तै गरेर ओइ मलाई झार्दै
हो कस्तो हुँदो रहेछ, मजा आउँदो रहेछ। म पनि ट्राई गरौँ त। पिङ खेल्नलाई नि यो ठाउँमा आएर लेखेको रहेछ होइन त। पानी धेरै ठुलो आउला जस्तो छ। पुग्यो ल रोकिदिउँ कि के? म त हेलमेटै लाएर खेल्छु है त। ओ my God, बस्नु पर्दैन, बलै त नपुग्दो रहेछ। ओइ ओके, कहाँ पुगेँ म? ओ my God, थकै लाग्यो। धेरै वर्षपछि पिङ खेलियो आज, त्यो पनि फेरि हेलमेट लाएर। ए रोक्न आउनु हौ के, म यत्तिकै घुमिरहनु अब? ल हे प्रभु, हातै रातो भएछ। हात त फतक्कै भइगयो नि। जाउँ बस नि त, अनि कहाँ गएको? सानो जाने त। यसलाई चाहिँ माने चोक भन्दो रहेछ। यति बाटो चाहिँ अफ रोड भएर पनि झ्याउ रहेछ। अब यहाँबाट चाहिँ हामी पुरै कोस्टिङ रिजन गर्दै जाने हो। मेन मलाई यहाँ भिडियो बनाउन मन लागेको चाहिँ यो जुन यो पिस फ्ल्यागहरू देखिया छ नि माथि, त्यो एकदमै राम्रो देखिन्छ क्या अहिले। हेर न कस्तो मजा आएको देखिने क्या यो पिस फ्ल्याग। यो फेरि भर्खर भर्खरै नयाँ राखेको रहेछ, त्यो भएर पनि राम्रो देखिँदो रहेछ। हुन त अब यो बाटोमा हद से हद रिजन भयो भने जम्मा 2 किलोमिटरको रिजन हुन्छ होला। स्कुल पनि कति राम्रो रहेछ यहाँ
माथि माथि गाउँमा आउनुपर्छ होला
होला नि। यहाँनिरको चाहिँ क्या स्पेसिफिकली कस्तो राम्रो देखिएको छ क्या यो।
हेर त यहाँ झपक्कै छ। अघि यही देखेर लोभ लाग्यो क्या मलाई, टक्कै यहाँनिरको भिडियो बनाउनुलाई। ऊ त्यो चाहिँ जरसिङ पौवा भयो। यताबाट माथि चाहिँ के रहेछ? त्यही रिजोर्ट मात्र त होला नि है यताबाट माथि त। 1 किलोमिटरको रिजन त आइसकेछ, 1 किलोमिटर चाहिँ थपिएछ अब। ल वज्रयोगिनी मन्दिर यहाँ भइहाल्यो। लाग्यौँ अब हामी घरतिर। जे होस् बाटो चाहिँ एकदम रमाइलो नै रहेछ। पहिला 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 जाने चाहिँ यो बाटो थियो जस्तो कि पुरानो त मार्क यहाँ छ नि। अहिले चाहिँ अलिकति राम्रो स्टेयर केस बनाएको रहेछ होइन। ए ओके, यहाँनिर रहेछ नि त निक्लिने। यताबाट जाने चाहिँ उता भयो, उताबाट चाहिँ आउने चाहिँ यता रहेछ। अब साँखु एरिया आइसके पछाडि यता स्वस्थानी माताको मन्दिर नआउने भन्ने त कुरै भएन होइन। अब पानी पनि ठुलै आउनु लाग्यो होइन, क्यामेरालाई किन भिजाउनु होइन। अब आजको हाम्रो भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्ला होइन। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सिनु होइन। आजको भ्लग यहीँ एन्ड गर्छु। राइड सेफ, बी सेफ, अनि त्यसपछि be in a good health होइन। त्यो भन्दै see you, take care and bye bye. अब हामी रेनकोट ओढौँ है त।